अब बल्छीलाई हेरिदिनु पर्ने, यो पनि हिरो, दीपक राजलाई हेरियो, माग्ने बुढा हेरियो भन्ने हिसाबका कुराहरू आउँछन्।
अहिले अलि अलि स्टार फिल भइरहेछ कि छैन तपाईँलाई?
मैले हजुरलाई सुरुमा पनि भनेको थिएँ, मलाई स्टार जस्तो नगरिदिनुहोस् है, म कहिले पनि स्टार होइन।
पैसा मात्रै ठुलो कुरा होइन रहेछ भन्ने चाहिँ फिल भयो क्या, जब सिनेमाको माया पाएँ, जुन हस्टेलमा हलमा जाँदाको त्यो माया।
भाउजू पूजनसँग त त्यो पैसाको कुरा पनि भएन।
उहाँलाई केही समस्या पर्दा नि मलाई दुख्छ कि गाह्रो हुन्छ कि किन एक्लै दौड्या होला, रातभरि सुत्या छैन भने जस्तो त मलाई त्यो कता कता छोइरहेको छ कि।
अनि दाइलाई पनि के गरिरहेछ, भएन है, अझै भएन है भनिरहनु भयो। मलाई त्यहाँबाट घचघचा घचघचै हुनुहुन्छ।
इन्टरभ्यूहरूमा तपाईँ एकदम इमोसनल भएको देखिरहेको थिएँ।
मामा घरको बाले दिसेको जग्गा त्यो बेचेर भए पनि म सबै पुरा गरिदिन्छु, तिमी नरौ बाबु नरौ, रुन हुँदैन।
ओ
र सिनेमा बनाउने भनेपछि लगभग 8-9 महिनादेखि मैले राम्रोसँग त्यो भ्याएको पनि छैन, सबै उसैले गरिरहेछ। र सिनेमामा पनि लगभग कोही मान्छे त्यति धेरै खट्या छैन, पूजन खटेको छ।
घरमै कम्पिटिटर हुनुहुन्छ नि त होइन?
गाह्रो छ
त्यो चाहिँ तपाईँलाई फिल हुन्छ कि हुँदैन?
जति सक्छु मैले गरिरहेको छु, म त्यसैमा खुसी छु। उहाँसँग कम्पिटिसन गर्न मैले सक्दिनँ।
मेरो मनमा अरू कोही नै छ।
हामीलाई नि बाल।
हामी बिहा गरेको हो। मेरो I have two beautiful daughters. अनि
ल hello hello hello, check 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 check. स्वागत छ तपाईँहरूलाई रमाइलो टेबलमा। यति बेला हामीसँग हुनुहुन्छ टिम गोबर गणेश। माघ 1 गतेदेखि रिलिज हुँदैछ है। र निर्देशक तथा कलाकार निर्माता पनि मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, नव अभिनेत्री भन्नु पऱ्यो फिल्मको लागि चाहिँ कलाकार हुनुहुन्छ पूजन घिमिरे। त्यस्तै गरी होस्टेल 3 को अपार सफलतापछि पदम तामाङ गोबर गणेशमा र हाम्रो एकदमै प्यारी भाउजू भन्नुपर्छ हामीले र एकदम असल कलाकार सीतादेवी तिमल सेना। तपाईँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत छ।
Thank you.
Thank you, thank you, thank you Utsav sir.
अब बुम समातौँ भाइ।
Okay,
ल मरिचमानजी, cheers
Okay,
cheers सबैले चियर्स।
Yes, for good life.
तपाईँ त पुरै घ्याम्पे हो कफी।
मैले त क्या यस्तो भयो, मैले कफी खान हिँड्थेँ होइन, अनि त्यसपछि तर हजुरकोमा यहाँ खाएको कफी चाहिँ त्यो बाहिर गएर त्यो पैसा तिरेर खाएको भन्दा यो साँच्चै मिठो भयो। 2 कप खाइसकेँ।
है यो माउन्टेन जावा हो।
ओ कस्तो मिठो ल है, मलाई नाम थाहा छैन तर एकदमै मिठो थियो।
यसमा चाहिँ बिन
Thank you.
सँगसँगै के भन्छ कफी मेसिनहरू पनि पाउँछ
ए, हामीले पनि पाउने हो।
एकदम के भन्छ सुखद मूल्यमा होइन। र तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स, हाम्रो गोबर गणेशको Trailer एक हप्तादेखि ट्रेन्डिङ 1मा 30 लाखभन्दा बढी भ्युज सहित अब के भन्छ गुटुङटुङ दौडिरहेको छ।
Thank you. हजुर,
र मरिचमानजी, यो कसरी ल्याउनु भयो ट्रेन्डिङ 1मा 30 लाख भ्युज कहाँबाट ल्याउनु भयो तपाईँले?
यस्तो छ उत्सव सर, जस्तो ट्रेन्डिङमा पर्ने भनेको चाहिँ त्यो हामीले पार्ने कुरा होइन, त्यो चाहिँ एकदमै अर्ग्यानिक भ्युजहरू आएपछि नेपालमा पऱ्यो भने नेपालबाटै हेरिएको हुनु पऱ्यो, कमेन्टहरू लाइकहरू हुनु पऱ्यो, बाहिर हो भने बाहिर पनि हेरिएको हुनु पऱ्यो होइन। र हामीले चाहिँ सिनेमा बनाउँदाखेरि कुनै पनि कहीँ पनि हामीले ट्रेन्डिङको कुरै गरेनौँ, थाहै थिएन हामीलाई त्यो ट्रेन्डिङ हटेपछि। तर मुभिजको ट्रेन्डिङहरू म्युजिकको छुट्टै छुट्टै रहेछ, हामीले त्यो खासै हेरे पनि थिएनौँ। अचानक ट्रेलर आएपछि लगभग 2 लाख जति गएको थियो। त्यो बेलामा चाहिँ हाम्रो सन्तोष भाइले फोन गरेर दाइ ट्रेन्डिङमा पऱ्यो भन्यो। मैले भाइ ट्रेन्डिङ नै छैन अहिले भने, होइन नि पऱ्यो भने हेर्दाखेरि नभन्दै मुभिज ट्रेन्डिङ ट्रेलर भनेर रहेछ। अनि रातिबाट 1मा गयो, अनि 1मा गइसकेपछि त एकदम धेरै मान्छेले हेर्नुभयो नि त, अनि भ्युजहरू पनि छिटो छिटो गयो। त्यसपछि मलाई हाम्रो म्युजिसियन हाम्रो चाहिँ योगेशजीकोमा थिएँ म, अनि दीक्षित भाइले दाइ यो त अरू देशमा नि होला भनेको नभन्दै मलाई त्यो थाहा थिएन हेर्ने, त्यहाँ चाहिँ हरेक देशको चाहिँ हुँदो रहेछ। मैले यसो क्लिक गरेको एबाट आउँदा सुरुमा अस्ट्रेलिया आयो, अस्ट्रेलियामा पनि रहेछ, जापानमा रहेछ, साउथ कोरियामा रहेछ, कतारमा रहेछ, दुबईमा रहेछ, यो 7-8वटा देशमा अहिले पनि ट्रेन्डिङमै छ। यो मैले ल्याएको भन्दा पनि हामीलाई हाम्रा प्रिय दर्शकहरूले गर्नुभएको माया हो। यो माया हामी सिनेमामा पनि टुट्न दिने छैनौँ उत्सवजी, हामी त्यो चाहिँ विश्वस्त पार्छौँ।
है अब भन्दाखेरि बल्छी धुर्वेको फिल्मको ट्रेलर ट्रेन्डिङ 1मा त्यही पनि 30 मिलियन सहित होइन।
हजुर,
अलि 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 स्टार फिल भइरहेछ कि छैन तपाईँलाई?
मैले हजुरलाई सुरुमा पनि भनेको थिएँ, मलाई स्टार जस्तो नगरिदिनुहोस् है, म कहिले पनि स्टार होइन। स्टार चाहिँ के हुन्छ भने स्टार एकदम माथि हुन्छ, आकाशमा हुन्छ क्या। त्यो भयो भने नर्मल हाम्रो जस्तो हामीलाई हेर्ने दर्शकहरूले भेट्न सकिँदैन, हामी स्टार भेट्न सक्दैनौँ नि। त्यस्तै मलाई चाहिँ म के भन्छु भने भुइँ मान्छे हो क्या म। अनि त्यो हुँदाखेरि म जो मान्छेसँग नि गएर अँगालो हाल्न सक्छु, जो मान्छेसँग नि बसेर चिया खान सक्छु, जस्तो सुकै ठाउँमा पनि जे लुगा लाएर पनि म हिँड्न सक्छु। त्यस कारणले गर्दा मलाई यो स्टार भन्ने कहिले पनि नराखिदिनु होला। म एकदमै एकदमै सामान्य।
किन तपाईँलाई मान्छेलाई त लोभ हुन्छ नि एउटा कलाकार भएपछि स्टारडम होस् अथवा मलाई स्टार जस्तो ट्रिट गरिदियोस् कसैले भन्ने हुँदैन र?
मेरो चाहिँ लाइफमा त्यस्तो कहिल्यै पनि भएन म एकदम स्टार भएँ यो भएँ, मैले कहिले पनि भएन। र मैले इन्टरभ्यूमा हजुरसँग बोलिरहँदा पनि यसले ढाँट्यो होला भन्ने मान्छे कोही पनि हुन्न। मलाई जहाँ पनि भेट्नुहुन्छ यति सर्वसुलभ रूपमा भेटिन्छ नि, म चप्पल लाएर त्यत्तिकै ट्याङ ट्याङ टुङटुङ हिँड्रा हुन्छु म। मलाई साथीहरूले भन्छन् त किन यसरी सामान्य भएर हिँड्छस्? म कोही मान्छे खुसी हुनु छ भने आफूले आफूले एकदम सामान्य हिसाबमा जीवनयापन गर्नुपर्छ क्या, मेरो चाहिँ बुझाइ
कतिपय ठाउँमा चाहिँ नचिनिदियोस् भन्ने लाग्दैन तपाईँलाई?
लाग्छ। तर म मास्क लाएर हिँड्दा पनि चिन्नुहुन्छ, आँखाले पनि चिन्नुहुन्छ मलाई। अनि कति ठाउँमा नबोलुन्जेल चिन्नुहुन्छ, बोलेपछि बल्छी हो क्या मास्क खोल्नु त भन्नुहुन्छ। तर हजुरले भन्नुभएको जस्तै मलाई कहिले पनि त्यो स्टार हो भन्ने फिल कहिले पनि आएको पनि छैन। भगवान्को कृपाले म त्यही एउटा प्रार्थना गर्छु, कहिले आउँदा पनि नआओस् जिन्दगीभरि। म एउटा मात्र कलाकार हो र यस्तै माया गरिदिनुहोस्, यसमै म खुसी हुन्छु।
र बोलीबाटै चिनिने चाहिँ हाम्रो पदम तामाङ हो जस्तो लाग्छ है मलाई, होइन?
होइन त्यति साह्रो त
माइक समातौँ।
अलिक कम भयो क्या, बोलीबाट त होइन होला।
ए होइन र?
मलाई पनि कोही कोही बेला पहिला मलाई चाहिँ जिस्काउने गर्थ्यो कि स्कुलमा, मेरो स्वर चाहिँ अलिक नाखे नाखे हिमेश रेशमिया जस्तो क्या, त्यो पहिला सिङ्गर हुनुहुन्छ नि इन्डियामा, अनि उसको स्वर जस्तो जिस्काउँथ्यो कि मेरो केटाहरूले।
अँ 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 अँ
अनि कोही कोही बेला सोच्थेँ आफूलाई पनि नाखे लाग्थ्यो, अब रुगाइ त्यो हुन्छ नि 24x7 नै जस्तो।
अँ ए रुगा लागेर भएको सो ए ए अँ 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 अँ
अनि होइन मान्छेलाई सोच्दा चाहिँ तिनीहरूको विचार नि, तर अझै हजुरले त्यो ए स्वरकै पहिचान भने जस्तो पनि thank you त्यसो भए दाइलाई चाहिँ
अँ हो नि त, कस्तो युनिक खालको छ नि होइन पदमको स्वर।
Thank you.
तर पदम बोलेपछि चिन्नुहुन्छ होला सायद, होइन?
हो अनुहारले त खासै चिन्दैन तिनीहरूले, बोलीले हो, बोलीले नै अहिलेसम्म बचाइरहेछ। यो बोली चाहिँ सुधार्दै लानु पर्यो।
होइन नि, पहिलो फिल्ममै पदमले कस्तो राम्रो काम गर्नुभएको हो है।
यसमा झन् राम्रो गरेको छ है, दामी नै छ
यसमा चाहिँ के छ अलिकति, फर्स्टमा त अब सबैजना नयाँ हुनुहुन्थ्यो, एउटा होस्टेल सिरिजको नाम थियो, अनि यसमा चाहिँ अब तपाईँहरू फिल्मको लागि चाहिँ सबै नयाँ नै हुनुहुन्छ
हजुर हजुर,
एकदम एकदम।
र पदमलाई चाहिँ पहिलो फिल्म सफल भएको, दोस्रो सफल हुनैपर्छ भन्ने प्रेसर छ कि छैन, कतिको छ?
दोस्रो हुनैपर्छ भन्ने चाहिँ मैले प्रेसर यहाँ आउँदा म जब हस्टेल रिलिज भएपछि म यहाँ कति 15-20 दिन बसेको थिएँ, अनि धेरै डिरेक्टरहरूले पनि भेट्नु खोज्नु भइरहेको थियो, राम्रो राम्रो ब्यानरहरू। अनि मैले चाहिँ के सोचेँ नि, अहिले मान्छे एकछिन पज लिउँ न त यो कुरालाई, एकछिन धैर्यताले हेरौँ भनेर म गएँ। अब त्यति बेला मेरो आफ्नै स्ट्रगल छ, त्यो बताइरहनु परेन होइन, त्यहाँ बसेँ आनन्दले। तर मैले हेरेँ, अनि तैपनि यसरी धेरै अब मैले सिनेमा चाहिँ किन गर्दिनँ भन्ने एउटा माइन्डसेट पनि बनाएको थिएँ भने, अब म एज अ युट्युबमा पैसै मात्रै ठुलो कुरा होइन रहेछ भन्ने चाहिँ फिल भयो क्या। जब सिनेमाको माया पाएँ, जुन हस्टेलमा हल हलमा जाँदाको त्यो माया, मान्छे लिटरली रुइरहेछ, किन हो अब यो अनुहार देखेर त रुको होइन, that means माया त्यो लभ देखिरहेको थिएँ नि त।
फिल्म नै राम्रो भएको भएर हो।
अनि यस अभियसली म अब गर्छु भनेर चाहिँ अस्ति बुवालाई बाबालाई केक काटेर, मेरो बाबाको बर्थडे हुनुहुन्थ्यो अस्ति 1 तारिक, अनि केक सेक काटेर ल बाबा म चाहिँ अब केही गरेर आउँछु भनेर चाहिँ 1 तारिककै जनवरी 1 तारिकको दिनै आएको हो क्या म। अनि हाम्रो अनि जनवरी 15 मा मुभी रिलिज हुँदैछ गोबर गणेश।
ए ल एकदम है। र welcome back पदमलाई, wish you all the best.
Thank you दादा, thank you, thank you.
र फर्स्ट फिल्म एकदम यङ थियो, अनि यसमा पनि अब यङ भन्दा पनि अलरेडी काम गरिसकेको एक्सपिरियन्स्ड तपाईँले गर्नुभएको भन्दा एकदम फरक जनराको भयो नि त होइन?
हजुर हजुर हजुर,
सुरुमा केही सोच्नुभयो मुभी गर्नुभन्दा अगाडि?
म एकदम सोचेरै गरेको हो, किनपछि म एकैचोटि मलाई पनि के लाग्छ म सिक्छु भन्ने फर्स्ट प्रायोरिटी चाहिँ मेरो लर्निङलाई नै जान्छ, म सिक्छु भनेर हिँड्छु। अनि दादाले सुनाउनु भएको थियो स्टोरी, मलाई त्यो पेरेर वान लाइन स्टोरी मात्रै हुन्छ नि भाइ, यस्तो हो यस्तो यस्तो क्यारेक्टर भयो, अनि काहीँ न अब जस्तो दादाहरूले पनि गरिरहनु भएको, अनि दादाहरूले मलाई यति चाहिँ फ्री गर्नुभयो, पदम तिमीले फ्रिली गर्नु सक्छौ, तिमीलाई कुन कम्फर्टेबल लाग्छ, कसरी बोल्दा ठिक हुन्छ, पछि यसरी मिलाउँ, हामी मिलाउन सक्छ त्यो कुराहरू भन्दा कतिवटा टेक्निकल कुरामा पनि एकदमै ध्यान दिनुभयो। अनि एज अ गाइड पनि गऱ्यो। एज अ आजको दिनमा जति यो हाम्रो प्रचार मेन पब्लिसिटी भइरहेछ भनौँ न, अनि हाम्रो दादा because of बल्छी दाईले गर्दा नै हो, एकदम ग्रेटफुल छु।
होइन, सबैको एकदमै साथ सपोर्ट छ।
अनि हो अनि जस्तो अब हाम्रो जिन्दगीमा त एउटा सपना थियो कि इभन म पनि कलाकार हुन्छु भन्ने त्यो एउटा सपना थियो। अनि जस्तै हाम्रो दिग्गज दिग्गज कलाकार जस्तै महानायक राजेश हमाल सरसँग सेकेन्ड टाइम भेट भयो, यस्तो रमाइलो भयो। जस्तै हाम्रो लेजेन्ड्री सरहरू रिसेन्टली हजुरहरूले हेर्नु भइरहेको होला हाम्रो पोस्टहरू, उहाँहरूलाई त हामीले कल्पना पनि गर्न सक्दैन क्या। अनि त्यो ड्रिम इन्टु त्यो हुन्छ नि, ड्रिम चाहिँ मेरो रियालिटी बनाइदिएको दाले, अनि त्यसको लागि एकदमै मनदेखिकै धेरै धेरै धन्यवाद।
Thank you यार, साथ सपोर्ट।
अनि योपालिको एक्सपिरियन्स चाहिँ म एकदम आफूलाई पनि त्यो प्राउड फिल गरिरहेको छु क्या, बुद्धि दाईसँग स्क्रिन सेयर गर्न पाएँ, अनि मौचे गुरुङ दाईसँग एकदम मेरो बुवाको क्यारेक्टर खेल्नु भएको छ। अनि स्पेसली अब एकदम लिभिङ लेजेन्ड मेरो मम्मी आमा जस्तै क्यारेक्टर, मेरो इन रियल लाइफमा नभए पनि मेरो आमा जस्तो, अनि उहाँहरूसँग स्क्रिन सेयर गर्नु पाउँदा कोको म्यामसँग, अन्त एकदम ग्रेटफुल छु। यो दिन पनि मैले जिन्दगीमा बिर्सिनेवाला छैन। अब लाइफ त्यस्तै त हो, बिर्सिनु खोज्दैन, सक्दो 110% रमाइलो भयो जे होस्। अब भन्दा भन्दा आइ त सक्यो फिल्म। अनि हजुरहरूलाई त्यही हलमा जुन डिजिटलमा माया त दिनुभएको छ हजुरहरूलाई, प्लिज एकखेप हलमा आएर हामीलाई हजुरहरूको फिजिकली सपोर्ट पनि हामीलाई योपालि चाहिँ जरुरत छ जस्तो लाग्छ।
है हो नि।
हलमा आएर हेरिदिएर कथा बुझिदिएर आउनै भन्ने पनि आएर एकचोटि हेर्दा त भयो नि।
ल अब आमाको कुरा सुनौँ।
ल
तपाईँ हेर्दा छोरा छोरी अथवा बल्छीजी त तपाईँहरूको परिवारको सदस्य जस्तै हुनुभयो होइन, मेरी बासैदेखि आउनु भएको स्पेसली है।
मेरो सुत्ने ठाउँ हो पहिला,
र एउटा आँखै अगाडि हुर्केको एउटा सन्तानले यो खालको प्रगति गर्दाखेरि र त्यसमा सहभागी पनि हुन पाउँदाखेरि चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो?
म लेख्न जान्छु,
यो
नमस्कार, सर्वप्रथम त धन्यवाद बल्छी सरलाई। उहाँको एउटा सिनेमा, पहिलो सिनेमामा मैले काम गर्नु पाउँदाखेरि आफै के अरे हुर्किएको भन्दा नि उहाँ आफै हुर्केर आउनुभएको हो। उहाँले एउटा यो लाइन गर्दा हुन्छ भन्ने एउटा सरसल्लाह त दिनुभएको हो केदार सरले, बाँकी त उहाँ आफैले सङ्घर्ष गरेर आउनुभएको हो। जब मान्छेमा आफूमा खुबी छैन भने अर्काले गरेर गरिँदैन, उहाँ आफैले गरे हो। खास भन्नुपर्दा चाहिँ भन्नुभयो होला, बाटो भनिदिनु भयो होला, त्यो अलग कुरा छ, उहाँको त्यो मान्यता हो। तर सङ्घर्ष त उहाँले गर्नुभयो। तर मलाई पनि कस्तो चाहिँ फिल सजिलो भयो भने 15 वर्ष अगाडिदेखि सँगै भनौँ भेटघाट भइराखेको अनि एउटा फ्यामिली जस्तो चाहिँ फिल भयो। कति नै गाह्रो भएन कि म धेरै डराएको थिएँ, आमै रिहर्सल छैन, के गरेको छैन, ला के गर्ने होला भने एकदमै डराइरहेको थिएँ। उहाँ गएर त्यतिकै सुरु गरिहाल्यो हामीले है। त्यो सर्टै कस्तो कनेक्ट भयो कि उहाँसँग, एकदमै मलाई साँच्चै आफ्नै छोरा फिल भयो। कुनै समयमा पनि गाह्रो भएन उहाँसँग, एकदमै सजिलो सहज गराइदिनु हुँदो रहेछ उहाँसँग सुटिङ गर्दा, एकदमै सहज।
आमा छोराको भूमिकामा हुनुहुन्छ है।
एकदमै सहज भयो, रमाइलो पनि भयो। अब अहिले चाहिँ अब यस्तो भइसक्यो कि मलाई उहाँलाई केही समस्या पर्दा नि मलाई दुख्छ कि गाह्रो हुन्छ कि किन एक्लै दौड्या होला, रातभरि सुत्या छैन भने जस्तो त मलाई त्यो कता कता छोइरहेको छ कि।
कल गर्नुहुन्छ। अनि त्यसपछि मलाई त्यहाँ पेट पोलिरहेछ, त्यहाँ भएन। अनि मैले के भन्छु, होइन होइन हुन्छ पिर नगर्नु, म कुद्छु, म एउटा प्लान गरिरहेको छु भन्छु। त्यहाँबाट फेरि भाउजूले होइन नि मलाई त कस्तो हुन्छ भने, दाइ फेरि बाहिर हुनुहुन्छ।
एक्लै नगरे हुन्थ्यो।
अनि दाइले नि मलाई घरिघरि हिजो कि कहिले पनि कल गर्नु भएको छ, मैले मिस गरेँ, कल गर्छु। अनि दाइलाई पनि के गरिरहेछ, भएन है अझै भएन है भनिरहनु भयो। मलाई त्यहाँबाट घचघचा घचघचै हुनुहुन्छ।
है तपाईँलाई गाह्रो परिरहेछ र अहिले?
दाइले पनि यस्तो धेरै सपोर्ट गर्ने साथीहरू भएपछि गाह्रो हुँदैन होइन। मलाई चाहिँ लाग्छ कहिलेकाहीँ टिमको हिसाबले म एक्लै नै छु, तर पूजनले लगभग मेरो आधा काम गरिदिएको छ। अहिले पब्लिसिटीमा फेरि पदम भयो, भाउजू, हाम्रो सन्तोष भाइ, यति धेरै साथीहरूले मलाई सपोर्ट गरिदिइरहनु भएको छ। अनि त्यो कारणले गर्दा म एकदम कृतज्ञ छु उहाँहरूप्रति, सबैजनाप्रति।
है अब कान्छीको पालो है,
अझ म
कान्छी
नभएको पालो।
अलिकति भन्छु, अझ साँच्चै भन्नुपर्दा चाहिँ जस्तो हामीले सुटिङमा गऱ्यौँ, अब पब्लिसिटीमा अलिअलि हिँडेका छौँ, त्योभन्दा धेरै धेरैभन्दा धेरै मेहनत चाहिँ पूजनले गरेछ बल्छी
प्लिज।
होइन, पूजनले होइन, पूजनको चाहिँ
सरले एकदमै। कि म एकदमै म आफैले स्क्रिप्ट पनि लेखेको छ, उता सुटिङ गरिरहेछ, यता हामीलाई चाहिँ उसमा डबिङमा पनि आफै बसिरहनु भएको छ, दिन रात भनेको छैन। अनि म एकदम खुसी पनि लाग्छ, यस्तो लेडिज हामी कसरी त्यसरी गर्न सकिन्छ होला जस्तो पनि लाग्छ एकदमै।
आगो आगो
है र अब पूजनजीको कुरा सुनौँ।
हो सही हो।
Welcome to the film industry र तपाईँहरूले जुन टिममा बसेर यति धेरै मिहिनेत गर्नुभएको छ र कस्तो अनुभव गर्दै हुनुहुन्छ पूजनजी?
फर्स्ट अफ अल त thank you so much. पहिला पहिला चाहिँ होइन यो रमाइलो छ, मैले हेर्थेँ कि युट्युबमा हेर्थेँ, अनि मलाई पनि कहिले होला उत्सवजीसँग यसरी इन्टरभ्यू दिने भने जस्तो लाग्थ्यो। यो अपर्च्युनिटी पनि मैले मेरो कामबाट नै पाएँ होइन। सो त्यही भएर चाहिँ मैले अब उहाँहरूले भन्नुभयो त्यो चाहिँ उहाँहरूले एप्रिसिएट गर्नुभएको हो, किन भन्दाखेरि मैले पनि मेरो कामको लागि खटिरहेको हो र म त्यो कुरामा खुसी पनि छु।
अनि अब यहाँको अब यो अब इन्डस्ट्रीमा welcome भन्नुभयो होइन, अब हामी त अब सिरियल गरिरहेको मान्छे, सिरियल अब इभन म्युजिक भिडियो हुँदै सिरियलसम्मको यात्रा स्ट्रगल थियो, तर आज यहाँ आइसक्दाखेरि म एज अ लिड होइन, फिल्ममा पनि मैले बारम्बार भनिरहेको छु होइन, किन भन्दाखेरि मान्छेहरूले चाहिँ फिल्म हलमा जाँदाखेरि चाहिँ अब कति ठाउँमा पूजन देखिरहेछ होइन, अब एज अ लिड हो कि यताउति भनिरहनु भएको छ। सो यो चाहिँ म भन्न चाहन्छु, एज अ लिड होइन म फिल्ममा।
म एउटा कुरा काट्छु ल। लिड भनेको चाहिँ के हो मेरो है आफ्नो बुझाइ हुन्छ। सिनेमामा लिड भनेको चाहिँ जुन कोही कलाकारले जुन एउटा सिन हुन्छ, क्यारेक्टर पाउँछ, त्यसलाई चाहिँ बहुत ब्युटिफुल तरिकाले डिरेक्टरले भनेको हिसाबले गर्न सक्नु नै त्यही लिड हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। कुनै पनि फिल्ममा कुनै पनि एउटा मात्रै सिन पनि त्यो सिनको लागि वाउ गरेको छ भने त्यो सिनको लागि ऊ लिड हो क्या, त्यस्तो लाग्छ है मलाई चाहिँ।
ओके।
मैले त्यही भन्न लाग्यो, मैले चाहिँ म थ्रु आउट the film देखिदिनँ, किन भन्दाखेरि दर्शकले एउटा एक्सपेक्टेसन लिएर हेर्न जानुहुन्छ नि त। सो मैले चाहिँ अब यो कति ठाउँहरूमा हिँड्दा हुन्छौँ, अब पदम सर, भाउजू सबैजना हामीले टिमले चाहिँ हामीले यो फिल्मलाई सक्सेस बनाउनको लागि, यो फिल्मलाई चाहिँ कथा राम्रो छ, कन्टेन्ट राम्रो छ, सो त्यही भएर चाहिँ दर्शक सामु पुऱ्याउनको लागि चाहिँ हामी खटिरहेको हो कि। अनि यस्तो लाग्छ कि बल्छी धुर्वे सफल भयो भने हामी सबैजना सफल हुन्छौँ जस्तो लाग्छ कि। सो त्यो भएर चाहिँ हामी खटिरहेको हो। र अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो, म खुसी छु यहाँसम्म आइपुग्दाखेरि, त्यही नै हो।
र मैले तपाईँको दुई तिनवटा इन्टरभ्यूहरूमा तपाईँ एकदम इमोसनल भएको देखिरहेको थिएँ। अनि तपाईँलाई भनेको के कुराले चाहिँ त्यसरी छोयो अथवा तपाईँ एकदम कोमल मनको पनि हुनुहुन्छ जस्तो लाग्यो?
त्यो यस्तो भयो कि जस्तै हामी रजतपटमा थियौँ होइन, त्यसमा चाहिँ मेरो मामु र बाबाको फोटो चाहिँ पहिलोचोटि आएको थियो। अघि उहाँले भन्नुभएको थियो मेरो बाबाको बर्थडेको दिन थियो, आज चाहिँ मेरो मामुको बर्थडे हो कि।
ओ ह्याप्पी बर्थडे।
ल ह्याप्पी बर्थडे मामु, ह्याप्पी बर्थडे आमा।
बर्थडे।
आज मेरो पारुको बर्थडे हो। अनि इभन हुन्छ नि अब कति कुराहरू चाहिँ जस्तो मेरो बाबा मम्मीको चाहिँ त्यो पहिलोचोटि थियो कि फोटो फेसबुकमा, लाइक फेसबुक रे सरी के अरे अब मिडियामा चाहिँ पहिलोचोटि नै थियो कि। अब कतिहरू अब म धेरै सोसियल मिडियामा पनि फोटोहरू राख्दिनँ होइन, मेरो मम्मी बाबाको त्यो फोटोहरू त्यस्तो धेरै राख्दिनँ कि, किन भन्दाखेरि देखाउनु पर्छ भन्ने छैन नि त, आफ्नो कर्तव्य त आफूले भित्रबाट निभाउने हो। सो त्यो भएर चाहिँ अनि मामुहरूको फोटो आएको थियो, मामु बाबाको, अनि म त कस्तो इमोसनल भइहाल्यो। अनि अनि मामुले अनि त्यही भन्छन्थ्यो कि अनि तिमी सबै गर तर त्यसरी चाहिँ नरौ है बाबु। मामुले मलाई भोइस मेसेज पनि अस्ति चाहिँ मम्मीले अब मलाई त्यसदेखि चाहिँ अब गाली गर्छिन्छ जस्तो लाग्यो कि। अनि त्यसपछि अनि के अरे अनि मैले फोन उठाएको थिएन, अनि पछि भोइस मेसेज छोडिसकेको रहेछ कि, अनि त्यसरी रुने होइन, त्यसरी रोयो भने अरूले के भन्छन् हेर त, अरूले बिचरा भन्छन्, तिमीलाई हामीले अहिलेसम्म केही कुराको कमी गरेछौँ र तिमी भनेर मात्र म जे गरेर भए पनि तिमीलाई त्यो पुरा गरिदिन्छु भनेर मम्मीले भनिसकेको थियो कि। अझ मामा घरको बाले दिसेको जग्गा त्यो बेचेर भए पनि म सबै पुरा गरिदिन्छु, तिमी नरौ बाबु नरौ, रुन हुँदैन भनेर मम्मीले भोइस मेसेज पठाइसकेको थियो कि।
ओ
अनि त्यहाँबाट चाहिँ म रुन छोडिसकेँ।
ए किन मम्मी यहीँ सँगै होइन र?
मामु चितवनमा होइसिन्छ, मामु बाबा बहिनी आमा बुवा सबैजना चितवनमा।
ए तपाईँ मात्रै यहाँ हुनुहुन्छ?
म र मेरो बहिनी थियौँ, अहिले चाहिँ बहिनी पनि बिहा गरेर बाहिर छ, अहिले चाहिँ म एक्लै छु।
भनेपछि सिङ्गल लाइफ कतिको गाह्रो छ अथवा कतिको कस्तो फिल गर्नुहुन्छ तपाईँले काठमाडौँमा बसेर एक खालको कामै गर्न भनौँ न, होइन?
यस्तो इभन अब भन्यो भने कस्तो हुन्छ भने मैले आज पनि लाइक 3 दिनदेखि भाँडै माझेको छैन कि, जस्तो त्यस्तो हुन्छ कि लाइक आज माझेँ कि लथालिङ्ग नै छ लिटरली नै। अब हुन्छ कहिलेकाहीँ चाहिँ लुगा यस रात अब लाइक केटी मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक कहिलेकाहीँ पिरियड्स भइरहेको हुन्छ होइन, सुटिङ गऱ्यो दिनभरि सुटिङ गऱ्यो बेलुका गएर हुन्छ नि, बेलुका गएर पनि खाना बनाउनु पर्छ। तर सबै मैले मेरो आफ्नो कर्मको लागि गरेको हो। र अनि मैले भन्दा पनि इभन म यहाँ मात्र होइन कि लाइक बाहिर पनि बाहिर बस्ने अब कतिजना एक्लै बसिरहनु पनि भएको छ नि त। सो त्यो भएर चाहिँ अब कतिजनाले गर्नुपर्छ। अनि यो चाहिँ मेरो सुख नै हो होइन, मान्छेहरू कस्तो कस्तो ठाउँमा बस्नु परिरहेको हुन्छ, कस्तो कस्तो सिचुएसनहरू आइरहेको हुन्छ, तर एटलिस्ट म त कामै गरेर भए पनि स्वस्थ छु नि त होइन, मैले त्यो काम गर्न त सक्छु नि त होइन, खाना पकाएर खान, लुगा धुन, त्यो not a big deal.
अहिले त अलिकति व्यस्त भएर गाह्रो भयो।
त्यो भएको भएर यस्तै छ।
र बल्छीजीसँगको सहकार्य तपाईँहरूले कसरी सुरु गर्नुभयो? टेली श्रृङ्खलादेखि फिल्मसँग पनि सँगसँगै हुनुहुन्छ होइन? कामको सहकार्य कसरी भयो तपाईँहरू दुईजनाको?
यस्तो थियो हाम्रो चाहिँ मेरो चाहिँ जन्म ठाउँ मेरी बास चाहिँ मैले फेरि सम्झिन चाहेँ, मेरा श्रद्धेय गुरु यहाँ आमा हुनुहुन्छ केदार घिमिरे माग्ने बुढा, त्यस्तै गरी सीताराम कटेल धर्मोस। उहाँहरूले चाहिँ मलाई चाहिँ मेरी बास चाहिँ हुँदै अनि दाईहरूले छोडिसक्नु भएपछि हामीले चाहिँ फेरि मेरी बासी गऱ्यौँ। त्यसपछि फेरि हामीले हल्का रमाइलो गऱ्यौँ। हल्का रमाइलो पनि एकदमै धेरै हामीलाई दर्शकहरूले माया गरिदिनु भयो। अनि त्यसमा चाहिँ एउटा पात्र चाहिरहेको थियो, बल्छी धुर्वेको गर्लफ्रेन्ड भएर खेल्नुपर्ने। अनि त्यहाँ चाहिँ हामीले खोज्दै जाँदाखेरि मैले चाहिँ राजु दाईलाई म खोज्छु नि त, दाईले हेर्न त कोही कोही राम्रो मान्छे यस्तो काम गर्ने मान्छे भयो नि भनेर। अनि मैले टिकटक यसो चलाउँदै जाँदाखेरि एउटा भिडियो देखेँ मैले, कुर्ता सुरुवाल लगाएको, अनि त्यो गाउँको एउटा ब्याकग्राउन्ड थियो, माथि एउटा हुस्सुहरू भएको। अनि यसो हेरेको पूजन रहेछ उसको नाम। अनि मैले उसलाई फलो गरेँ, अनि त्यसपछि मैले मेसेज गरेँ, अनि त्यसपछि म बल्छी धुर्वे भनेँ, मैले फोन पनि गरेँ, म यस्तो यस्तो बल्छी भनेपछि उसले मलाई नम्बर दियो। अनि मैले फोन गरेर हाम्रोमा यस्तो यस्तो काम छ, के छ तिमी काम गर्न सक्छौ भन्दाखेरि म त अहिलेसम्म त म्युजिक भिडियो मात्रै हो, सिरियलहरूमा बोल्नुपर्छ, एक्टिङ गर्न सक्दिनँ कि भन्यो। भेटौँ न एकपटक भनेपछि अनि हामी चाहिँ युके जाने लागेको थियौँ, प्रकाशजी म राजु दाई। अनि हामीले चाहिँ छाया सेन्टरमा बोलायौँ उसलाई। अनि त्यहाँ भेटेर अनि त्यसपछि अब तिमीलाई हामीले एउटा भागमा हो होइन, हामी चाहिँ एउटा भागको लागि लान्छौँ, राम्रो गऱ्यौ भने तिमी अगाडि बढ्छौ भनेर नि एउटा भागको लागि चाहिँ हामीले हल्का रमाइलो लिएर गएको थियौँ। तर उसले राम्रो गरिन्। त्यसपछि चाहिँ त्यहाँबाट यात्रा सुरु भएको हो। र अब अहिले त ऊ मैले नभ्याउँदाखेरि उसले स्टोरी लेखिदिन्छ, डिरेक्सन गरिदिन्छ, सबै कुराहरू उसले गरिरहेको हुन्छ। एकदमै thank you so much Pujan होइन। उसले मलाई चाहिँ अहिलेको हिसाबमा चाहिँ मलाई एउटा पुरै एउटा हातै जस्तै हो मेरो, उसले चाहिँ मेरो काम चाहिँ जस्तै हिजो पदमहरूले पनि देख्यो होइन, भाउजूहरूले देख्नुभयो। र सिनेमा बनाउने भनेपछि लगभग 8-9 महिनादेखि मैले राम्रोसँग त्यो भ्याएको पनि छैन, सबै उसैले गरिरहेछ। र सिनेमामा पनि लगभग कोही मान्छे त्यति धेरै खट्या छैन, पूजन खटेको छ।
So nice, so nice, congratulations. कस्तो खुसी लाग्यो मलाई त
Thank you so much.
है।
यसो हो, त्यो ठाउँमा यसरी गर्न दिनु पनि मेरो लागि ठुलो अपर्च्युनिटी हो नि त। जो पायो त्यसले सरको त कति वर्ष लाएर गरेर त्यो मेहनत त्यो सङ्घर्षले त्यो स्थान बनाएको मान्छे हो नि त। अनि त्यत्तिकै मलाई विश्वास गरेर दिनु पनि त सरको महानता हो नि त। सो त्यही भएर चाहिँ मेरो लागि ठुलो यो अब अपर्च्युनिटी पनि हो र अब यो च्यालेन्ज पनि हो होइन, मैले गर्नुपर्छ भनेर मलाई प्रुभ गर्ने ठाउँ पनि हो। सो त्यही भएर चाहिँ मैले सकेको चाहिँ गरिरहेको छु, त्यही नै हो।
फिल्म चाहिँ कस्तो बनाएको छ मरिचमान सर?
यस्तो छ अब फिल्म चाहिँ मैले यहाँ आएर मेरो फिल्म यस्तो छ उस्तो छ भन्नुभन्दा नि फिल्म एकदमै यो कुनै कहीँबाट ल्याएको कथा होइन, यो एकदमै नेपाली माटो नेपाली हो। जस्तो हामी चाहिँ यस्तो बनाएको छ अरे यस्तो खतरा छ अरे भन्छौँ, त्यस्तो होइन। एकदम क्लियरली भन्नुपर्छ, भोलि सिनेमा भनेको देखिने चिज हो, मैले अहिले गफ लाएर नै हुँदैन। तर एउटै कुरा चाहिँ के हो भने फिल्म नेपाली माटोको छ, कथा कहीँबाट आयातित होइन, हाम्रै आफ्नै कथा हो। र थाहा भइहालेको छ कति कुराहरू, त्यो आमा छोराको एट्याचमेन्ट, त्यो बोन्डिङ होइन, एउटा आमाले छोरालाई, छोराले आमालाई, एउटा गोबर गणेश पढ्न नसक्ने मान्छेको कथा, यस्तै यस्तै फेरिफेरीमा तपाईँ हामीले नै भएको जस्ताको तस्तै कथा छ।
है। अब एउटा खुसीको कुरा चाहिँ के छ भने जस्तो हाम्रो कुमार आचार्य काकुको परान फिल्म जो सानो पर्दाबाटै आउनु भएको थियो, Deepak Acharya, so sorry, Deepak Kumar, अलिक कन्फ्युज हुँदो रहेछ है।
कुमार होइन, Deepak Acharya. नो प्रब्लम, मैले मिलाइदिएँ नि त।
अनि अब भनेको सानो पर्दाको मान्छेहरूले यस्तो खालको फिल्म बनाउँछन् भन्ने खालको पनि छ। अनि अर्को कुरा फेरि तपाईँहरूलाई प्रेसर त्यस्तै खालको व्यापार गर्नुपर्ने भन्ने पनि होला होइन, किनभने परान भन्ने फिल्मको रिलिजको 2-3 दिनसम्म केही पनि थिएन, तर थर्ड फोर्थ डेदेखि चाहिँ जब माउथ पब्लिसिटी र जुन उहाँहरूको टिमले मार्केटिङ स्ट्राटेजी अप्नाउनु भयो त्यो एकदमै काम गर्यो होइन।
पछि राम्रो भयो, एकदमै राम्रो।
तपाईँलाई चाहिँ फर्स्टमा त फिल्मै राम्रो हुनु पर्यो र अर्को चाहिँ मार्केटिङ स्ट्राटेजी पनि भनौँ न, त्यसमा चाहिँ कतिको सोचिरहनु भएको छ तपाईँले?
होइन, पक्कै पनि मेरो मित्र हो हाम्रो दिपकजी। र आजभन्दा 17 वर्ष अगाडि राजु मास्टर, दिपक आचार्य काकु, म एउटै सानो कोठामा बसेर हामी स्टेजको लागि स्टोरी लेख्थ्यौँ। अनि राजु दाइ र म चाहिँ स्टेज प्रोग्राम गर्थ्यौँ। मलाई थाहा छ, त्यो चाहिँ हामीले नाचघरमा देखाएका थियौँ राजु दाइ र मैले, हामी तिनजना भएर लेखेका हो क्या। अनि त्यसरी हुँदै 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 हामी काम गर्दै आएको मान्छे हो। दिपकजीको फिल्म अत्यन्तै सफल भयो, अत्यन्तै कृतज्ञ छु। दिपकजीले पनि भन्नुभएको थियो, उहाँले पनि एउटा दुःखी पुग्नु भएको थियो, मैले भनिदिएँ आज मसँग फिल्म चलिसकेपछि राम्रो भइसकेपछि लगभग 12-13 करोड व्यापार भइसकेको थियो। मसँग कुरा गर्दाखेरि मलाई त कस्तो मान्छेहरूले हेपेको थिए यार, हामीलाई त गन्दैन रहेछ, तिमीहरू को हो र सिरियलबाट आएको मान्छे त हो नि भनेर कति कलाकारहरूले मैले पहिला काम गरौँ भनेका मान्छेहरूले पछि गरिदिनु भएन भन्नुभयो।
र म चाहिँ के भन्छु भन्दाखेरि त्यो व्यापार कति के भन्दा नि व्यापारमा यति करोड यो भन्दा पनि आम दर्शकहरूले माया गरिदिनुहुन्छ होला जस्तो लाग्छ। र हजुरले भन्नुभएको जस्तै हामीले हाम्रो तर्फबाट गर्नुपर्ने भित्री हुन्छ नि प्लानिङहरू त पक्कै सबै गरिराखेका छौँ। र त्योभन्दा नि हजुरले भन्नुभएको जस्तै कथा राम्रो हुनु पऱ्यो र कथाले काहीँ न काहीँ नेपालीपन छ, त्यस कारणले छुन्छ भन्नेमा म चाहिँ त्यो चाहिँ विश्वस्त छु।
सिरियल गरेको मान्छे भनेर त्यस्तो भएर तपाईँलाई फिल भयो अथवा
मलाई चाहिँ त्यस्तो चाहिँ भएन जस्तो, तर पनि हेको दृष्टिले हेरिन्छ, त्यो चाहिँ मलाई दुःख लाग्छ।
किन रहेछ
त्यो थाहा छैन त्यो हेर्ने मान्छेलाई। जस्तो सन्तोष भाइले अस्ति भन्दै थियो कति ठाउँहरूमा ए गोबर गणेश भन्दाखेरि ए गोबर गणेश त्यो भन्नुहुन्थ्यो अरे। तर अहिले चाहिँ के अरे ट्रेलर आइसकेपछि चाहिँ अहिले चाहिँ ए अँ है घरे चाहिँ क्या भन्ने पनि मान्छेहरू भए होइन। र मलाई चाहिँ होइन त्यस्तो खोइ किन भन्नुहुन्छ त्यो थाहा छैन। अनि कमेन्टहरूमा पनि ए अब बल्छीलाई हेरिदिनु पर्ने, यो पनि हिरो, दिपक राजलाई हेरिदियो, माग्ने बुढा हेरिदियो भन्ने हिसाबका कुराहरू आउँछन्। तर मलाई चाहिँ के लाग्छ भने कथा बोक्ने हो, एउटा कलाकार हो हामी। मैले अघि नै भने मलाई स्टार त्यो भन्ने केही पनि छैन। मैले एउटा कुरा के भन्छु भने म एउटा कलाकार चाहिँ हो, डिरेक्टरले दिएको कुरा म राम्रोसँग निभाउन सक्छु, म त्यति चाहिँ मेरो आफ्नो कन्फिडेन्स छ। अरू कुराहरू भनेको चाहिँ सबै दर्शक भगवान्कै हातमा हुन्छ। अब कसले के भन्योतिर नजाउँ, अहिले जसले जे भने पनि एकपटक आएर सिनेमा हेरिदिनुहोस्, मैले त्यही नै भने।
है? र यता सीतादेवीज्यू तपाईँको दोस्रो जस्तो लाग्छ हो रिलिजको, दोस्रो कि तेस्रो?
यो तेस्रो, चौथो,
तेस्रो सानो संसार, चौथो सानो संसार,
पहिला छक्का पन्जा 2, सानो संसार, लास्ट शरणम, अनि गोबर।
छक्का पन्जा संसार। तर सानो संसार यस्तो राम्रो फिल्म थियो, चल्नुपर्ने फिल्म थियो
त्यो फिल्म चाहिँ
Thank you so much.
र त्यहाँको त हरेक कलाकारहरूले यस्तो जीवन्त अभिनय गर्नुभएको है। र अब पछिल्लो समय त माग्ने राजा हुनुभएको छ हाम्रो केदार घिमिरे, माग्ने बुढा होइन। तपाईँलाई अझै पनि त्यो घरमै कम्पिटिटर हुनुहुन्छ नि त होइन,
गाह्रो छ।
त्यो चाहिँ तपाईँलाई फिल हुन्छ कि हुँदैन? किनभने एउटा कलाकारको हिसाबले पनि अब्बल होइन, कमर्सियल रूपले पनि उहाँ सक्सेस भइसक्नुभयो अनि भनेको उहाँ स्थान बनिसक्यो कि त्यो चाहिँ एउटा हेल्दी कम्पिटिसन हुन्छ नि, त्यो फिल गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले?
म गर्दिनँ, किनभने उहाँसँग मलाई दाँज्नै मिल्दैन। म अलि ढिलो करियर सुरु गरेको मान्छे यो क्षेत्रको। मैले एज एन हाउसवाइफको काम पनि म्यानेज गरिरहेको छु, जति सक्छु मैले गरिरहेको छु, म त्यसैमा खुसी छु। उहाँसँग कम्पिटिसन गर्न मैले सक्दिनँ।
किनभने त्यो घरमै देखिन्छ नि त होइन?
त्यो मैले
छोरा पनि छ नि हाम्रो, आशिष पनि हो नि।
होइन त, अब छोरा पनि, छोरालाई त दुईवटा कम्पिटिटर भयो नि, बा आमा
त्यो हुँदैन,
अँ झन् गाह्रो
नै होइन।
हुँदैन। अझ यस्तो हुन्छ, छोरासँग त्यो गरिँदैन कि, झन् यस्तो चाहिन्छ कि बाबा मम्मीभन्दा छोरा एक स्टेप माथि होस्, अझै माथि होस् चाहिँ चाहिन्छ।
छ
कहिले पनि आफ्नो बच्चासँग
कम्पिटिसन। सही हो,
तर
कम्पिटिसन हुँदैन, हुँदैन।
सही
अब यस्तो पनि हुन त जति गरे पनि अभिषेक बच्चनलाई चाहिँ अमिताभ बच्चन नै भारी पर्छ अरे कि होइन?
हजुर।
तपाईँहरूलाई पनि त्यस्तो भार पर्छ परे जस्तो फिल हुन्छ?
हुँदैन। अब काहीँ काहीँ चाहिँ कस्तो लाग्छ भने जस्तो कति चाहिँ यस्तो सोच्नु हुँदो रहेछ कि उहाँ हजुरको त घरमै छ है, सबै सिकाइहाल्नुहुन्छ त्यो होइन कि हाम्रो घरमा घरकै काम हुन्छ, त्यो अर्कै संसार हो, फेरि यो संसार छुट्टै हो होइन।
ए अँ हो, घरमा चाहिँ अँ
जस्तो नर्मलको हुन्छ हाम्रो पनि त्यस्तै हो, तर कति सरसल्लाह र कस्तो चाहिँ हुँदो रहेछ भने फ्यामिलीभित्र सबै भएपछि बुझिने, एकअर्काको समस्या बुझ्न सकिँदो रहेछ, सबै किन कसो त्यो सबै चाहिँ एकदमै सहज हुन्छ।
हो,
किन ढिला भयो भन्ने पनि क्वेसन हुँदैन। यो कारणले योसँग यस्तो एकदम फ्री हुन्छ कि त्यो चाहिँ बुझाउन बुझ्न एकदम सजिलो, सबैले बुझ्ने भएर त्यसमा चाहिँ समस्या पर्दैन, एकदमै सजिलो हुन्छ।
सही हो, सही हो।
है, त्यो घरमा भनेपछि कुनै क्यारेक्टरको लागि कतिको छलफल हुन्छ अथवा रिहर्सल्स गर्नुहुन्छ
गरिँदैन, गरिँदैन, आफ्नो आफ्नो भाग।
हो? होइन त, ल होइन, ल बुढाबुढी ल बनाऊ, यो मेरो यस्तो छ भोलिको लागि त्यो खालको
होइन, त्यो त अब प्रहसनहरू गर्दा त रिहर्सल हुन्छ नै, बाँकी त आफू आफै पढ्ने हो।
फिल्मको लागि चाहिँ
उहाँलाई थाहा पनि छैन यो कथा, जति हजुरले भनेर थाहा भयो त्यति हो।
ए हो,
योभन्दा अगाडि एउटा पछाडि अर्को मैले गौँथली भन्ने गरेको छु, त्यसको स्टोरी उहाँलाई थाहा छैन, के पनि थाहा छैन,
उसको पनि थाहा छ, मैले भनेको थिएँ,
ए
बरु यसको थाहा छ, उसको के पनि थाहा छैन।
थाहा भयो।
अब केदारजी त अब कति कति धेरै फिल्ममा हुनुहुन्छ नि त, कहिलेकाहीँ चाहिँ ल है बुढी अथवा ल है बुढा यो चाहिँ गर्नु पऱ्यो भन्ने खालको अहिलेसम्म कुरा
हजुर, कस्तो लहै गर्नु पऱ्यो
भनेको यो फिल्ममा म पनि भइदिएँ अथवा मलाई पनि भनिदिनु न अथवा भनिदिएको छु भन्ने खालको छ भएको छ?
त्यस्तो त हुँदैन, बरु उहाँले कहिले कहिले चाहिँ भन्नुहुन्छ मेरो बुढी पनि छ है चाहिँ भनिसिन्छ, भनिदिएर किन गर्नु, म अब मैले पनि त जान्न पऱ्यो नि त, मैले सिकेर मैले गर्न सके पो भनेको काम लाग्छ होइन र। मैले जति जाने त भन्नै पर्दैन, मेरो कामबाट देखिने कुरो हो त्यो। त्यो भएर
दाइले भन्नुहुन्न मलाई पनि, म चाहिँ आमाको भूमिकामा भाउजूलाई लिन्छु भने दाइले 25सम्म पनि इभन अब भाउजूको र मेरो त के कुरा गर्नु होइन, हामीले भाउजू पूजनसँग त त्यो पैसाको कुरा पनि भएन,
भनेको राम्रो पनि लाग्दैन मलाई।
ए हो।
खोलिदिएँ मैले। कति ठाउँ भाउजूलाई सोध्नु भने मैले पुग्ने ल्याएको छु भने होइन, किनभने मेरो गुरुआमा होइन, मलाई चाहिँ मैले पहिलो सिनेमामा उहाँको खुट्टा ढोकेर काम गर्न पाउनु नै मेरो लागि एकदमै सौभाग्य हो क्या। त्यो कारणले गर्दाखेरि अनि दाइले मलाई 25सम्म पनि भन्नुहुन्थ्यो, तैँले फेरि भाउजूलाई राख्नुपर्छ भन्ने छैन है केटा, काम राम्रो हुनु पऱ्यो, काम राम्रो हुनु पऱ्यो, तँलाई ओके छ भनेदेखि राख, नत्र भने फेरि भाउजू राखेन भनेर मैले माइन्ड गर्छ, त्यो नसोच है। दाइले मलाई जहिले पनि भन्नुहुन्थ्यो होइन। अनि मैले धेरैपल्ट भने होइन मलाई मेरो आमा बनाउने हो नि त, त्यो कारणले गर्दाखेरि फेसदेखि लिएर सबै कुराहरू र एक्टिङ वाइज पनि सबै कुराहरू मिल्या भएर मैले लिएको हो।
कलर मिलो।
यो भनेको मैले यो भएर होइन कि दाइले मलाई जहिले भन्नुहुन्थ्यो कि भाउजू हुँदा पनि भन्नुहुन्थ्यो, भाउजू नहुँदा पनि दाइको र मेरो फेरि मैले भाउजूलाई राखेनस् भने चाहिँ फेरि माइन्ड छैन भने बरु मैले चाहिँ के भन्थेँ, तपाईँ खेल्दिनु नि दाइ चाहिँ भन्थेँ कतिपल्ट होइन। तर दाइ एकदम व्यस्त हुनुहुन्थ्यो, त्यो दुई तिनवटा चारवटा फिल्म साइन गर्नुभएको थियो, कति बन्ने भयो कति नबन्ने भयो होइन। तर मैले दाइलाई चाहिँ बरु तपाईँ खेल्नुपर्छ भनेको थिएँ क्या। दाइले त्यसमा नि के भन्नु, म हुन नि सक्छु नहुन नि सक्छु, तैँले कर्म राम्रो गर, लास्टमा म भएँ भने पनि ठिक छ, भएन भने पनि चित्त नदुखाउनु भन्थ्यो। म त्यही हिसाबले क्लियर थिएँ।
केदारजी हुनुभएको भए कुन चाहिँ रोल गर्नुहुन्थ्यो होला
केदारजी हुनुभएको भए अब हुँदै हुनुभएको भए एउटा न एउटा राम्रो रोलहरू काहीँ न काहीँ त थियो नै।
है? र यता पदम अघिदेखि हामीले कस्तो एकदम पारिवारिक अनिखेरि आमा बुवाको कुरा भइरहेको छ नि त, अनि आमाले अलिक चाँडै छोडेर जानुभयो जस्तो लाग्छ है।
त्यही भएर म चाहिँ अब अनि म अब मेरो वाइफ छ अनि मलाई उसले ट्रस्ट गर्छ, अनि आफूबाट चाहिँ सक्दो चाहिँ अब केटीहरूलाई हुन्छ नि त त्यो इन्सेक्युरिटी चाहिँ फिल नहोस् भनेर आफू पनि बरु एक्लै हुन्छ नि त काठमाडौँमा, अनि रुममा बस्छु, दाइहरूले एकदम राम्रो होटेलमा राखिदिनु भएको छ होइन, घाम पनि लाग्छ, आनन्दले आनन्दले बस्छु। अनि त्यो बुढीलाई देखाउनलाई पनि खासै देखाउनलाई भयो होइन, तर त्यो गर्दा गर्दा आजभोलि त्यो बानी पनि आयो क्या। अनि त्यो आउँदा अब म तामाङ भएँ, त्यो कुराले चाहिँ मलाई बेनिफिट गरेको, जस्तो बुढीलाई प्रुभ गराउनु म ए घुम्दिनँ भन्ने गर्दा त्यो फ्री टाइममा सोचेको कुराहरू क्या। अहिले म तामाङ हो नि त हुन त जात चाहिँ, अनि म तामाङ बोल्दिनँ, अनि मलाई चाहिँ आफूलाई गिल्ट लागेको कुरा यो त मलाई त्यसै जात टाँसिदिएको जस्तो भयो नि त। अनि मैले चाहिँ रिसेन्टली म तामाङ ल्याङ्ग्वेज पनि सिक्दैछु, कतिजना बहिनीहरूले पनि मलाई सिकाइरहेछ।
ए अँ
अनि इभन मैले त्यो अब अहिले त ट्रान्सलेटर छ नि त गुगलमा, अनि सोच्ने यताउता अब लोसार आउँदैछ क्या, स्पेसली हाम्रो तामाङ लोसार, अनि त्यसको लागि पनि आफ्नो जातिहरूलाई चाहिँ अनि यही भन्न चाहन्छु, हाम्रो फिल्म पनि आउँदैछ क्या।
अँ अँ
अनि म पनि तामाङ हो, जात टाँसेको तापनि, तर म हजुरहरूको दिनमा एक दिन राम्रै बोल्ने तामाङ, जस्तो मलाई फेरि रीतिरिवाज चाहिँ आउँछ, जस्तो कसरी जन्मिन्छ, मर्दा कसरी, बाबालाई के भन्ने, मामालाई के भन्ने, आस्याङ आङी यस्तो आले यस्तो आँगा सबै आउँछ, त्यस्तोहरू चाहिँ आउँछ साइनो केलाउन चाहिँ। अनि मलाई चाहिँ काहीँ न काहीँ आजभोलि चाहिँ जस्तै बुद्धि दाई हुनुहुन्छ, तामाङ हुनुहुन्छ नि त, उहाँले त्यो कल्चरललाई यसरी जाँदाखेरि जस्तै यहाँ हाम्रो पनि डम्फु सेलो के भन्ने युट्युबमा छ, अनि त्यहाँ पनि मेरो कुरा भएको थियो। अब म कसरी जाने त, त्यहाँ सब तामाङ बोल्छ, मेरो छेउमा त चाइनिज बोले जस्तो हुन्छ फेरि। अब आफ्नो ल्याङ्ग्वेजलाई त्यस्तो आफूलाई पनि काहीँ न काहीँ अनि त्यो तामाङ भन्न त्यो भित्रबाट आएन। जब त्यो अब बुढीलाई प्रुभ गर्नु थालेँ नि, बुढी म यसरी बस्छु भन्दा that means healthy life पनि भयो नि त मेरो। अनि त्यो कुरा गर्दा दिमागहरू पनि बोल्दैन नि उसले त, मेरो इभन मेरो ड्याडले बोल्दैन।
बुढीले चाहिँ तामाङ बोल्नुहुन्छ? अँ
अनि बाबा 83 पुग्नुभयो, अनि अब बाबा बोल्नु त हुन्छ होला, बा ऊ कोसँग बोल्ने त, अनि उसको साथी नै छैन। अनि म तामाङ बोलेपछि त बाबाकोबाट धेरै सिक्न पाउँछु। अनि अब यसरी बाउ छोरा बोल्ने, अनि मेरो अभियसली गरिमा चाहिँ तामाङ भनेर प्राउड फिल गर्छ क्या उसले।
अँ
अनि उसलाई तामाङ सिकाउनु पाएन भने मेरो जिन्दगीमा अलिकति गिल्ट हुन्छ भनेर अहिले तामाङ सिक्दैछु। अनि स्पेसली गोबर गणेशमा त दादाले हाम्रो आमाले धेरै सिकाइदिनु भयो, पुगु म्यामले पनि।
ए तामाङ बोल्नुपर्ने छ?
तामाङ बोल्नमा होइन, काममा चाहिँ जस्ट यो तामाङ त यो मेरो प्राइभेटले भयो नि।
ए ओके।
अनि आज चाहिँ भनेको होइन, धेरैले त तामाङ भएर ट्याक्टु कमेन्टहरू लेखिरहेको हुन्छ नि, तामाङै बोल्दैन यत्रो भएछ तामाङै। अब म सिक्दैछु दाइ, मेरो कल्चरलै त्यस्तो भयो त के गर्नु त, मेरो ब्याड स्कुल भयो नि त। अब त्यसलाई म आफै प्रयास त गर्दैछु।
अनि एक दिन मजाले पठाएर बोल्छु बा, यही तामाङ लोसारमा स्पेसल हो कि बोल्छु तामाङ।
यता तामाङ र केदारजीले सिकाउनुहुन्छ जस्तो लाग्छ है।
यस
क्यार्दैलाई आउँछ।
आउँछ। हाम्रो सबै दर्शक हुनुहुन्छ, तामाङ हुनुहुन्छ, नेवार हुनुहुन्छ, मै बोल्छु, तामाङ हुनुहुन्छ, नेवार हुनुहुन्छ, मगर हुनुहुन्छ, गुरुङ हुनुहुन्छ, सबै जाति हामी नेपाली हो, सबै हाम्रै हो, सबै दर्शक हाम्रै हो।
हजुर यस
दुःख मान्नुहुन्न, सिक्दै गर्दै जाने हो होइन, सबै कल्चर हाम्रै हो
हजुर हजुर, दुःख त मान्दैन हो सबै हो।
सिक्ने काम त अब त्यो कहिले पनि सकिँदैन भन्दै, तर अब यो कुराकानी चाहिँ सकाउनु पर्छ जस्तो लाग्यो है।
त्यो कुरा। हजुर
लामो भयो कि क्या हो है।
एकदम एकदम।
कस्तो रमाइलो भइरहेको थियो।
तर साँच्चै रमाइलो भइरहेको, कस्तो मजा आइरह तपाईँसँग गफ गर्दा मजा आइरह
हो ठिक छ। अब फेरि म चाहिँ फिल्म हेरेर मजा लिन्छु।
एकदम।
गोबर गणेश माघ 1 गते माघे सङ्क्रान्तिको अवसर पारेर है।
यस।
र ती तिनवटा फिल्म जुत्दैछ, तपाईँलाई अलिकति डर लागेछ?
अलिकति नभन्नु न, धेरै डर लागिरहेछ है। होइन तर
जुधे पनि उहाँहरूसँग
बोल्नु न।
प्लिज।
जुधे पनि हाम्रो उहाँहरूसँग कम्पिटिसन होइन, त हाम्रै फिल्महरू हो, जुन हेऱ्यो नि हेर्नुहोस्, हाम्रो मन पऱ्यो भने हाम्रो हेरिदिनुहोस् होइन, उहाँहरूको मन पऱ्यो भने उहाँहरूको हेरिदिनुहोस्, हाम्रै हेरे हो, हामी नैले हेर्ने हो, केही छैन हाम्रो।
यता निर्मातालाई त आफ्नो मात्रै हेरिदियोस् भन्ने फिल होला कि
होइन, मेरो त्यस्तो म अरूभन्दा अलिक फरक नै छु जस्तो लाग्छ। मैले सुरुको इन्टरभ्यूदेखि नै भनिरहेको छु, दया दाई तैँले कसलाई एकदम तेरो एक्टिङ कसलाई मनपर्छ तँलाई भन्यो भने मेरो नाम आउने मान्छे हो क्या दया दाई, होइन? कस्तो नेचुरल दया दाई, प्रकाशजी, सौगात दाई, उहाँहरू भनेको यो क्षेत्रमा स्थापित, भन्न खोजेको सिनेमामा स्थापित भइसक्नु भएको मान्छे। अनि उहाँहरूसँगको फिल्म आउँदैछ, उहाँहरूसँग कम्पिटिसन नै होइन मेरो, म मैसँग कम्पिटिसन हो क्या। र मैले उहाँहरूसँग चाहिँ उहाँहरू भनेको एउटा लेभल बनाइसक्नु भएको, म त भर्खर एउटा खुड्किलो टेक्दैछु नि त, त्यो पाइला पनि पुरा भएको छैन। त्यस कारणले गर्दा उहाँहरूसँग मेरो केही पनि कम्पिटिसन छैन। र एउटै कुरा दर्शकहरूलाई के भन्न चाहन्छु भने, मेरो सिनेमा हेर्दाखेरि दया दाईको पनि हेर्नु पऱ्यो, सौगात दाईको पनि हेर्नु पऱ्यो, अनि मात्रै नेपाली फिल्म इन्डस्ट्री ठुलो हुन्छ होइन। यसलाई चाहिँ इन्डस्ट्रीको रूपमा बाहिर विकसित हुँदै जान्छ। र मेरो सिनेमा हेर्दा, मेरो सिनेमाले राम्रो व्यापार गर्दा मसँग 100जना 150जना मान्छेको रोजीरोटी भयो भने दया दाईको हेर्दा त्यहाँ पनि त्यो भयो, उता सौगात दाईको फिल्म हेर्दा अर्को 100जना 150जना मान्छेले काम पाउनु भयो। त्यस कारणले गर्दा सबैले सबैलाई माया गरौँ। म चाहिँ कोहीसँग पनि केही छैन, डर अभियसली लागिरहेको छ, एकदमै डर छ, र म मैसँग कम्पिटिसनमा छु।
है। ल टच वुड त्यस्तो चाहिँ नहोस् होइन। मानौ गोबर गणेश तपाईँले सोचे जस्तो चलेन अरे, तपाईँको पहिलो फिल्म हो नि त, टचवुड भनिरहेको छ यहाँ। तपाईँको ठुलो पर्दामा एउटा कलाकारको हिसाबले, लिड कलाकारको हिसाबले, निर्माताको, निर्देशक अथवा सबै कथामै तपाईँको ज्यान छ नि त, त्यसको बारेमा सोच्नु भएको छ? भने जस्तो भएन भने के गर्नुहुन्छ?
होइन, यस्तो छ, मैले त्यसरी त सोचेको छैन होइन। मलाई लाग्छ यति धेरै माया गरिरहनु भएको छ, मलाई देशभरिबाट विदेशमा यति धेरै माया गर्नुहुन्छ, मलाई कुनै पनि ब्याक फोर्सले मैले काम गरेकै होइन। मलाई त्यही मलाई माया गर्नुहुने दर्शकहरू आएर पक्कै पनि एकपल्ट त हलमा हेरिदिनुहुन्छ। यो बल्छीले 15 वर्ष 16 वर्षदेखि यही क्षेत्रमा एउटा स्पोर्ट बोयदेखि काम गरिरहेको मान्छे एउटा सिनेमा बनाएको छ नि, हेरौँ न त भनेर पक्कै आउनुहुन्छ भन्ने एउटा आशले बनाएको हो। त्यस कारणले गर्दाखेरि हजुरले भन्नुभएको जस्तो सिनेमा त्यस्तो हामीले भन्न सकिन्न, सोचे जस्तो भएन भने पनि म यही क्षेत्रमा हुन्छु, फेरि अर्को सिनेमा पछि बनाउँला, मेरो सिरिजहरू छ, हल्का रमाइलो छ, जुटे छ, म काम गरिरहेकै हुन्छु र त्यस्तो दिन नआओस् म त्यही चाहन्छु।
भन्न सकिँदैन नि त होइन
एउटा के अरे निर्माता निर्देशकको हिसाबले भन्नुपर्दा चाहिँ एकपल्ट पक्कै पनि माया गर्नुहुन्छ जस्तो
है। लगानी जुटाउन गाह्रो त भएन होला तपाईँलाई?
होइन। त्यस्तो त होइन, म लगानीकर्ताहरू त हुनुहुन्न, म आफैले गरेको हो, यो एकल नै हो होइन।
तपाईँ एकल हो? ओहो,
त्यस कारणले गर्दाखेरि मैले सबै कुराहरू अहिलेसम्म भएको सबै कुराहरू मैले खर्चेको छु, मेरो भनेको समय खर्चेको छु।
भने के के
सबैभन्दा ठुलो कुरो मलाई अहिले यहाँनिर आइरहेछ कि मलाई समय कस्तो हुँदो रहेछ भन्ने, एक एक मिनटको एक एक घन्टाको 5 मिनट 10 मिनटको पनि मलाई त्यस्तो भइरहेछ। त्यस कारणले गर्दाखेरि समय त्यति ठुलो बलवान चिज त्यो खर्चिरहेको छु मैले। अहिलेसम्म जानेको चिज सबै त्यहाँ खर्चिरहेको छु। त्योभन्दा पनि ठुलो कुरो फेरि अर्को पैसा खर्च गरिरहेको छु।
कति जति खर्च भयो पैसा?
त्यही होला, अब यो सानो फिल्म हो, लगभग 1.5 1.75 करोड, 2 करोड रुपियाँ खर्च हुन्छ।
तपाईँसँग थियो क्यास नै?
थिएन, मैले ऋण खोजेको छु, ऋण पनि खोजेको छु, छ मसँग ऋण छ, आधा उधी ऋण छ, हेरिरहनु भयो होला।
ए ऋण खोज्नु भएको छ? कति जति?
ऋण दिने मान्छेको पनि नाम भनेको थिएँ मैले,
ए हो, भन्नुभएको थियो, को कसले दिनुभएको?
हाम्रो पल्पसा आन्टी के डङ्गलसँग, अहिले पनि छ।
ए पल्पसा डङ्गोल दिदी।
ए हो, उहाँ त्यस्तो धनी हुनुहुन्छ
मार्नुहुन्छ होला मलाई, नभने कोहीले पनि भन्नुहुन्थ्यो।
हो? कति लिनुभएको छ, कति लाख लिनुभएको?
लिएँ मैले 20, 25, 30 लाखै लिएँ होला उहाँसँग पैसा।
है,
तर एउटै कुरा के भने मैले एउटै कुरा चाहिँ के कमाएको छु भने म एकदम खाएर यसले बेइमान गर्दैन भनेर मलाई उहाँले त्यो के भन्छ चेकहरू लिएर पनि दिनु भएन क्या।
हो हो,
र आज मात्रै होइन, मैले फुटसल खोल्दा पनि पल्प शान्तिले मलाई 30 लाख रुपियाँ सहयोग गर्नुभएको थियो है।
त्यो त तिरिसक्नु भयो होला।
त्यो पनि मैले तिरिसकेँ। अहिले सिनेमा हुँदाखेरि मैले आन्टी मलाई पैसाको खाँचो भयो भनेपछि ए पऱ्यो है हेर्छु भन्नुहुन्छ, कहाँ कहाँबाट म्यानेज गरेर दिनुहुन्छ।
ओ हो,
एकदमै कृतज्ञ छु। मैले भन्न नहुने कुरा भने होला, सरी। तर के छ भने मैले एउटा कमाएको कुरा चाहिँ मलाई कहिले पैसा हेल्प गर्दाखेरि मलाई त्यो चेक दिनुपर्ने अवस्था चाहिँ छैन। म जसरी पनि तिर्छु र तिर्न सकिनँ त्यो दिन बोलेको दिन भने म घरमै गएर मैले सकिनँ है, 2 महिना लाग्छ है भन्छु, म भागेर चाहिँ
इमान भएको मान्छेले यति चाहिँ गर्नु पर्यो।
होइन। मैले घरबाट सिकेको चिजै यही हो। म कसैप्रति पनि आर्थिक हिसाबमा जुन दिन कुनै दिन बेइमान गरेर हिँड्न पऱ्यो भने म यो क्षेत्रमै हुन्न, ढुक्क हुन्न। तपाईँलाई बरु तपाईँसँग कुरा गर्दा तपाईँले 1 लाख भन्नुभयो भने म 1000बाट सुरु गर्छु, अनि एक ठाउँमा गएर नेगोसिएसन हुन्छ, थोरै होला तर क्लियर तिर्छु। जुन दिन तपाईँलाई मैले बेइमान गर्न परेको दिन म यो क्षेत्रमै काम गर्दिनँ, यो चाहिँ ढुक्क हुनुहोस्। जहिलेसम्म बल्छी धुर्पे इन्डस्ट्रीमा हुन्छ तहिलेसम्म एक्टिङ नराम्रो होला, डिरेक्सन नराम्रो होला, कथा नराम्रो होला, तर मनदेखि भन्छु म पैसामा कहिले पनि तलमाथि गर्दिनँ। यो चाहिँ मेरो प्रण।
यो त तपाईँहरू तिनजनाले नै भन्न सक्नुहुन्छ होला होइन? त्यस्तो यतिको भन्ने मान्छेले तपाईँहरूलाई एकदम समयमै डिमान्ड गरे जति दिनुभयो कि भएन त?
मलाई त अब होइन, यो अब परासिमीको कुरामा चाहिँ म स्पेसली अब मैले जस दाइले भने भाइ यति, मैले पनि हुन्छ दाइ सर्टन एमाउन्ट यति भने होइन। अनि जब अब जस्तै यस्तो भयो कि जति मलाई भनेको थियो होइन, I think मलाई अब इन ह्यान्ड अब त्यो थोरै होला बेसी होला आफ्नो ठाउँमा छ होइन, तर मलाई चाहिँ अब मेरो त्यो ओभरअल हेर्दाखेरि होइन मलाई त्यसको डबल नै भयो क्या। दाइले जति मलाई पे गर्छु भनेर लिनुभएको थियो सिनेमा, I think त्यसको डबल भनेको that means त्यो त ह्युज अमाउन्टमै मलाई उहाँहरूले अब जस्तै अहिले जस्तै म बस्नु परेको छ, मेरो फुडिङ लजिङको पनि सबै उहाँले हेर्नुभएको छ, के कस्तो हुन्छ सबै सबै राम्रो ठाउँमा जे होस्। अब एउटा आर्टिस्टलाई चाहिने कुरा जस्तै पिस भयो, यदि पिस ठाउँमै छु, आनन्द छ, आफूले चाहेको मन कुरा गर्न पाइरहेको छु। अनि त्यही भएर त म नि यसो फ्रेस हिँड्न पाउँछु, बाहिर हिँडडुल गर्न पाउँछु। अनि सबै कुरा क्रेडिट चाहिँ हाम्रो दालाई जान्छ। पहिलाकोले पनि त्यस्तो नराम्रो त गरेको होइन, फेरि यहाँ आएर मात्रै सबै बल्छी दालाई भनेको होइन जति पनि। अन्त त मलाई त्यही कारण म नेपाली एक्सक्युज मी है, नेपाली सिनेमामा काम गर्छु भनेको त्यो एउटा त्यो जुन हुन्छ नि, जस्तै हामीले पहिला इन्डियाको सिनेमालाई जहिले पनि कम्पेयर गर्छ हामीले, इभन मेकिङ गर्दा पनि त्यस्तो खालको फिल्म बनाउँछ। मैले त भन्न मिल्दैन, म एकदम त्यो दर्जामा पुगेको पनि छैन। जस्ट अब एउटा एनालाइज गरेको कुरा चाहिँ जस्तै हामीले अरूको स्टार जस्तै सञ्जय दत्त हुनुहुन्थ्यो, अब जस्तो अस्ति भर्खर रिसेन्टली नेपाल आएको रहेछ, उनीहरूको त्यो स्टारडम अभियसली हाम्रो पनि जस्तै नेपालको सिनेमाको एक्टरहरू पनि एकदम लेजेन्ड्रीहरू, इभन इन्डिया ट्राभल जस्तै रिसेन्टली दया दाई सिक्किम आउनुभएको थियो, उसको त्यो grand welcome I think Sanjay दत्तभन्दा मलाई चाहिँ ह्युज लाग्यो क्या, किनकि म पनि त्यो सिनेमा, किनभने दया दाई भनेपछि एउटा हुन्छ नि त्यो अर्को जस्तै इभन सगत दाई विपिन दाई पनि आउनुभएको थियो, उहाँहरूलाई पनि त्यो मनमा फिल होला क्या।
छाप छ क्या हो नेपाली।
अनि मलाई पनि लाग्छ यस म पनि गर्छु अब नेपाली सिनेमामा केही गर्छु भनेर चाहिँ म पनि 26मा चाहिँ एकदम मेन्टली पनि प्रिपेयर छु। अनि अब आएको कामहरू अभियसली गर्छु भनेर एउटा यो कलाकार क्षेत्रमै निरन्तर राख्ने चाहिँ प्रयासमा।
ठिक छ, शुभकामना छ।
Thank you दादा, thank you.
र पूजनजीको कलाकारिता हेरौँ है लास्टमा। हाम्रो जुन मुभी रिलेटेड कुनै त्यस्तो तपाईँलाई अहिले केही त्यस्तो, तपाईँ त स्क्रिप्ट राइटर पनि हुनुभयो, डिरेक्टर पनि हुनुभयो होइन? अलिकति तपाईँको क्यारेक्टरले के भन्छ त यो
मेरो यो फिल्ममा
कस्तो छ? तपाईँहरू दुईजना हो नि होइन पेयर?
को
बल्छीजी र तपाईँ हो कि उहाँहरू दुईजना हो जस्तो लाग्यो।
त्यो भन्नु मिल्दैन, त्यो भन्न मिल्दैन किन भन्दाखेरि हाम्रो फिल्ममा यति धेरैजनाहरू
Surprise
बल्छीजीको त वर्षा हो नि, हाम्रो वर्षा सरकारी
हुनुहुन्छ, त्यो पनि भन्न मिल्दैन।
त्यो नि भन्नु
हो।
हाम्रोमा पदम
बाको हो, बा वर्ष
तर मान्नुहोस्
सर
मेरो हो।
तपाईँको दुईवटा साइडमा दुईजना केटा छ
के भन्नुहुन्छ?
होइन?
दुईजना यहाँ उपस्थित नहुनुभएको जस्तै विनोद नेउपाने सर, सन्तोष बानिया सर, अरू पनि होइसिन्छ नि त, त्यही भएर को कसको चाहिँ भन्नै मिल्दैन।
अहिले चाहिँ दुईजना मात्रै हुनुहुन्छ।
हजुर।
अनि मान्नुहोस् तपाईँ दुवैजनाले तपाईँलाई म सिचुएसन दिएँ है त।
राम्रो छ है। अब आयो
म पनि यसमा म पनि पार्टिसिपेट हो। ए ओके ल।
यतापट्टि छेउमा आमा हुनुहुन्छ है, आमा चाहिँ छेउमै हुनुहुन्छ, तर दुईजना केटाले दुवैजना केटाले यस्तो जबरजस्ती गरिरहेको छ, त मसँग, त चाहिँ मेरो हुनु पर्यो भनेर।
ए ल।
यतापट्टि पनि भनिरहेछ, यतापट्टि पनि भनिरहेछ, यता आमा पनि हुनुहुन्छ।
आमा चाहिँ कसको, मेरो कि मेरो
तपाईँको होइन?
तिम्रो आमा भयो।
आफ्नै आमा?
त्यस्तो बेलामा तपाईँले के भन्नुहुन्छ होला?
म त मेरो आमा बाउको अगाडि त कोहीलाई चिन्दा पनि चिन्दिनँ। यो चाहिँ हो, कोही मान्छेले मलाई
होइन, थाहा भइसक्यो, आमालाई पनि थाहा भइसक्यो दुईटा केटाले पूजनलाई मन पराउँछ भनेर होइन?
हो।
तपाईँ के गर्नुहुन्थ्यो होला उसलाई? के बल्छी धुर्वेलाई के गर्नुहुन्थ्यो, पदम तामाङलाई के भन्नुहुन्थ्यो?
अब म दुईटालेमा कसले मन परायो भनेर म आफ्नो के अरे फोर्सफुल्ली आफ्नो डिसिजन गर्ने चाहिँ होइन। अब के थाहा न मैले
डायलगको रूपमा तपाईँले भनिदिनु पऱ्यो, के भन्नुहुन्थ्यो?
ल पदम हेर, पदम
हजुर हेरिरहेको छु।
हेर मरिच मान्छे, हेर्नुहोस् मरिच मान्छे, तपाईँहरू दुईजनाले मलाई फोर्स गरेर केही पनि हुनेवाला छैन। किन भन्दाखेरि तपाईँहरू दुईजनाको फोर्सले गर्दाखेरि मैले आफ्नो डिसिजन लिने होइन, किन भन्दाखेरि मेरो मनमा अरू कोही नै छ।
हामीलाई नि बाल।
हामी बिहा गरेको हो। मेरो I have two beautiful daughters. अनि तपाईँलाई
अनि मेरो पनि मनमा अरू कोही नै छ।
सन हुनुहुन्छ उहाँको। अनि तपाईँलाई जस्ट हामीले हेरेको कतिको भाइ पग्लिन्छौ कि भन्ने यसो लाग्थ्यो।
हेरेको मात्रै हो।
अब
देख्नुभयो, एकजनाकोले मात्र होइन कि लाइक दुईजनाले गर्दा नि म पग्लिनँ कि, त्यही भएर नि मन जित्नुपर्छ के।
अनि हुन नसक्नु भएको सासु आमा, ए यता फेरि हुन नभएको सक्नु भएको आमा, सासु आमा।
Thank you so much तपाईँहरू सबैजनालाई गोबर गणेश सफलताको शुभकामना।
Thank you दादा, thank you.
फेरि पनि सक्सेस पार्टी हामी सेलिब्रेट गर्न पाऊँ है त।
एकदम thank
Yes
Thank you.
you Utsav sir. एकदमै तपाईँहरूले मेरो हकमा त मलाई जिरो लेभलदेखि नै म एकदम मेरो सिरियलदेखि नै एकदम मलाई एकदमै सपोर्ट गर्नुभएको मेरो साथीहरू म हेरिरहेको छु।
हो,
यहाँ आउँदाखेरि कति ठुलो स्टुडियो बन्यो, मलाई एकदम खुसी लाग्छ। त्यो पनि तपाईँहरूको दुःखले यति धेरै मेहनत गर्नुभएको छ।
thank you so much.
एकदमै अझै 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 कुनै दिन आफ्नै बिल्डिङमा यस्तो स्टुडियो भएको हेर्न चाहन्छु म।
Oh thank you, तपाईँको आशिष लागोस्।
यो छिटै होस्, एकदम एकदम
अनि फेरि बल्छीले भनेको कुरा पुग्छ पनि है, एकदमै
ए हो,
लगभगै पुग्छ।
पुग्छ, त्यो चाहिँ हो।
ल दा, अब
हो, होइन होइन, कुनै दिन यो मेरै बिल्डिङ हो नि, यहाँ तल एडिटिङ गर्छु, त्यहाँ माथि त्यस्तो छ भन्ने दिन आउँछ, आओस्।
thank you so much.
र मैले भनिहालेँ, म एउटा भुइँ मान्छे, एकदमै सामान्य, एकदमै साधारण एउटा कलाकार हो। र तपाईँहरूले देख्दा देख्दै म बिस्तारै काम गर्दै आफ्नो एउटा परिश्रमले यहाँसम्म छु। र मेरो सिरिजहरू चलिरहेको छ, हल्का रमाइलो, जुठे, र अब चाहिँ गोबर गणेश ठुलो पर्दामा हेर्ने एउटा इच्छा। हजुरहरूले पक्कै पनि माघ 1 गते एकपटक हलमा गएर बल्छीको फिल्म पनि हेरिदिउँ न, उनीहरूसँग कस्तो गरेछ भनेर एकपटक मात्रै हेरिदिनु होला। मन पऱ्यो भने आफ्नो साथीसँग छरछिमेकीलाई भनिदिनु होला। माघे सङ्क्रान्ति, जय गोबर गणेश, यति नै भन्न चाहेँ।
धन्यवाद यहाँ सबैजनालाई।
thank you दादा,
धन्यवाद,
Thank you.
thank you.
Thank you.
धन्यवाद।
Thank you so much.